हो, नागदेवता हो भनेर है। र को दबाई चाहिँ तपाईँको यो हो त्यो हो भन्दै बेच्नुलाई उनीहरूले देखाउँछ, तर त्यो कदापि नकिन्नु होला। सर्पको दबाई भनेको यो गोमन सर्पले टोक्यो भने यिनै विषालु सर्पहरूकै चाहिँ एन्टिभेनमबाट बनेको दबाईले हामीलाई उपचार गर्ने गर्दछ। र कमै मात्रामा यस्तो दृश्य देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ तपाईँले, यो श्रीमान रहेको छ भने यो श्रीमती रहेको छ। र सर्पहरूलाई नमार्नु होला, किनभने सर्पले चाहिँ वातावरणलाई शुद्ध पार्ने काम गर्छ है। र हामीले पटक पटक भनिरहेका छौँ। र यो सर्पसँग खेला चाहिँ नगर्नु होला। र यो सर्प चाहिँ तपाईँले के भन्छ नक्कली सर्प हो भनेर चाहिँ नभन्नु होला, नभए यहाँ हेर्नुहोस् है, यो चाहिँ एकदमै सक्कली नै सर्प रहेको छ। हामीले यस्तो गरौँ भनेर तपाईँले चाहिँ यस्तो नगर्नु होला होइन। उनीहरूले चाहिँ फाइनली त्यो सर्पको दाँत निकालेको हुन्छ है, र विष दन्त पनि निकालेको हुन्छ, त्यो भएको कारणले त्यसरी हिँडाएको हो। र सर्प, हेलो नमस्कार, यति बेला तपाईँले मेरो हातमा देख्न सक्नुहुन्छ दुईवटा स्पेक्टिकल कोब्रा रहेको छ र उयो चाहिँ श्रीमान रहेको छ भने यो श्रीमती रहेको छ। र फाइनली आज हामीले यसलाई उद्धार गरेर ल्याएका छौँ, देख्न सक्नुहुन्छ। र तपाईँहरूको घर गाउँमा पनि यस्तो सर्प निस्कन सक्छ, नमार्नु होला। र हामीले पटक पटक भनिरहेका छौँ, सफेराहरूले चाहिँ यस्तै सर्प घुमाउँदै हिँड्छ है, र पैसा उठाउँदै हिँड्छ नागदेव। Bye bye.